घाँस काट्न जाँदै हो हामी त है गाइज। तलको खेतबारीमा, भेरी किनारको खेत। लगभग 10 मिनटको बाइक यात्रापछि हाम्रो खेतबारी आउँछ। खेतमा जाँदै गर्दा मेरो माइती घर पनि आइपुग्यो यहाँ। के गरेको? Good morning guys. आयु बेटा, घाँस काट्न लाग्यो, आयु बेटा। अप्ठ्यारो बाटो आयो, अप्ठ्यारो बाटो। कहाँ हिँडेको? काट्ने बुट्टा आँच मान्छेले सामान पनि न र। अब यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुन्छ गाइज, चप्पल पड्काउँदै। भर्खरै गहुँ सिजन, गहुँ बाली सारिएको छ सब बारीबाट। खेतमा त नलहरू मात्रै छ गहुँको। लोटेला फेरि बाटो यस्तो अप्ठ्यारो छ। भारी हाल्नुपर्छ। त्यो बाइकसम्म पुऱ्याउनको लागि भारी रेडी भयो बोकेर लग्ने। अनि त्यहाँ माथि पुगेर चाहिँ फेरि कसेर बिचमा राखेर गुडाउनु पर्छ। खुट्टा आँचारेर हात कोटरी क्या यतापट्टि। ल बोकाइदिनु अब। आँसीलाई पनि बिचमा कस्नु पऱ्यो नि। यहाँ छ, ठ्याक्कै यहीँ छ, ठिक छ। आँसी यहीँ छ, बसौँ अब। कसरी बोक्ने होला मैले तपाईँलाई? कसरी ल, तपाईँले भोग्ने। यता धेरै लोड पर्छ कि ल भयो। यहाँ समात्नु है। कसरी गर्नु भयो यहाँ? यहाँ पसिना निस्केको छ, अब हावाले सरर हावा खाँदै गएर पसिना सुक्छ। के भयो? ल गाइस, आजलाई यति नै। हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी चाहिँ घर पुग्छौँ, घर पुगेर मिठो मिठो घाँस बाख्रीहरूलाई दिन्छौँ, डुम्रीको घाँस। Tata bye bye, thanks for watching. आइया पुग्यो गाइस, घर पुग्यो घाँस लगेर। अब घरभित्रै पसाल्न लाग्नुभयो बुढोले फेरि बाइक।
ऐ नै फेरि हो। हैया कताको आसी